राष्ट्रिय परिचय पत्र कसरी बनाउने? पछिल्लो समय हरेक कुराको लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने गरेको छ। यो अवस्थामा अनलाइनकै माध्यमबाट राष्ट्रिय परिचय पत्रको फर्म भर्ने प्रोसेसको बारेमा जानकारी उपलब्ध गराउनेछौँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। सुरुमै क्रोम ब्राउजरमा गई एनआइडी रजिस्ट्रेसन टाइप गरी सर्च गर्नुहोस्। सुरुमै आउने वेबसाइट क्लिक गरी अघि बढ्नुहोस्। एनआइडी प्री इनरोलमेन्टमा क्लिक गर्नुहोस्। यो लिङ्क हजुरहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। नयाँ खुल्ने पेजमा लगइन फर इन्डिभिजुअलमा लगइन क्लिक गर्नुहोस्। अब हजुरहरूको मोबाइल नम्बर माग्ने गर्छ। आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। हजुरहरूको मोबाइलमा 4 अङ्कको कोड आउने गर्छ। कोड टाइप गरी लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि माथि न्यू इनरोलमेन्ट लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। अब अनलाइन आवेदन भर्दा ध्यान दिनुपर्ने कुराहरू देखाउने गर्छ। जस्तै नेपाली युनिकोड रोमनाइजमा कसरी टाइप गर्ने हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् लेखिएको छ। क्लिकमा टच गरी नयाँ पेज खुल्ने गर्छ, जसले गर्दा नेपाली टाइप गर्न सजिलो हुन्छ। फर्म भर्नको लागि तल क्लोज लेखेको ठाउँमा क्लिक गरी आफ्ना डिटेलहरू भर्न सकिन्छ। जस्तै पहिलो नाम लेखेको ठाउँमा आफ्नो नाम नेपालीमा राख्नुहोला। यहाँ कपी पेस्ट गर्न मिल्दैन। जस्तै दीपक लेख्नु परेमा अगाडिको किबोर्डमा गई हेरेर समेत लेख्न सकिन्छ, DIPK। यसैगरी हजुरहरूले आफ्नो नाम पनि किबोर्डमा गई हेरेर टाइप गर्न सक्नुहुन्छ। थर पनि त्यसैगरी नेपालीमै राख्नुहोला। दायाँतर्फ भने इङ्ग्लिसमा नेम, लास्ट नेम राख्नुपर्ने हुन्छ। जन्ममिति नेपालीमा वर्ष, महिना, दिन राख्नुहोला। एडीमा आफै कन्भर्ट हुने गर्छ। तल हजुरहरूको जन्मस्थान कुन जिल्ला हो, नागरिकतामा हुन्छ राख्नुहोला। यसैगरी नागरिकताको किसिम कुन हो चुज गर्नुहोला। नागरिकतामै लेखिएको हुन्छ। साथै आफ्नो नागरिकता नम्बर, नागरिकता जारी जिल्ला र जारी मिति सबै कुरा आफ्नो नागरिकतामा हेरेर लेख्नुहोला। एडिसनल इन्फर्मेसनमा लिङ्ग चुज गर्नुहोला, मेल फिमेल कुन हो, वैवाहिक स्थिति म्यारिड अनम्यारिड के हो चुज गर्नुहोला। एजुकेसन जति छ त्यति राख्नुहोला। जाति धर्म जस्ता कुराहरू चुज गरी नेक्स्ट गर्नुहोला। जस्तै म यहाँ सम्पूर्ण डिटेलहरू राखेको छु, हजुरहरूले समेत आफ्नो डिटेलहरू भरी नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि एप्लिकेन्ट पर्मानेन्ट एड्रेस राख्नुपर्छ, मोबाइल नम्बर राख्नुहोस्। त्यसैगरी तल प्रदेश चुज गर्नुहोला, जिल्ला, गाउँपालिका वा नगरपालिका, वडा नम्बर र टोल टाइप गरी राख्नुहोस्। त्यसैगरी तल copy permanent address to temporary address गर्नुभयो भने सम्पूर्ण माथिकै एड्रेसहरू आउने गर्छ। टेम्पोररी एड्रेस छुट्टै राख्न पनि सक्नुहुन्छ। एड्रेस राखिसकेपछि नेक्स्ट गर्नुहोस्। अब सम्पूर्ण फ्यामिलीहरूको डिटेलहरू राख्नुपर्ने हुन्छ। जस्तै फादर डिटेल, पहिलो नाम र थर भर्नुपर्ने हुन्छ। जुन जुन कुराहरूमा स्टार लगाएको छ सोही कुराहरू मात्र भर्दा हुन्छ। एड्रेसमा हजुरहरूको अघि राखेकै एड्रेस र आफ्नो बुवाको एड्रेस सेम छ भने कपी एड्रेसमा क्लिक गर्न सकिन्छ। त्यसैगरी तल mother detail, mother permanent address, grandfather detail र ग्रान्ड मदर डिटेलहरू समेत भर्नुपर्ने हुन्छ। विवाहित हुनुहुन्छ भने स्पाउस डिटेलहरू समेत भर्नुहोला। राष्ट्रिय परिचय पत्रको फर्म भर्दा विशेष गरी नेपाली टाइप गर्न समस्या हुने गर्छ। कुनै कन्फ्युजन भएमा यसै भिडियोमा कमेन्ट गर्नुहोला, छुट्टै भिडियो बनाइराख्नेछौँ। फ्यामिली डिटेलहरू भरिसकेपछि एपोइन्टमेन्ट डिटेलहरू भर्नुपर्छ। हजुरहरू काठमाडौँमा हुनुहुन्छ भने नारायणहिटी दरबार पुरानो राहदानी विभाग चुज गरी मिति समेत चुज गर्न सक्नुहुन्छ र अन्य जिल्लाहरूमा हुनुहुन्छ भने डाइरेक्ट नेक्स्ट गरी नजिकको जिल्ला प्रशासन कार्यालय गई एपोइन्टमेन्ट डेट राखी बायोमेट्रिक गर्न सक्नुहुन्छ। जस्तै म यहाँ नारायणहिटी दरबार राखी डेट चुज गरी नेक्स्ट गरेर यस्तो प्रकारको पेज सेभ गरेको छु। बायोमेट्रिक गर्न जाँदा फर्म भर्दा अन्तिममा आउने पेपर प्रिन्ट गरी सँगै लग्नुपर्छ। साथै आफ्नो नागरिकता र विवाह भएको छ भने विवाह दर्ता समेत सँगै लगी समयमै जानुपर्छ। अन्य जिल्लाहरूमा हुनुहुन्छ भने नजिकको जिल्ला प्रशासन कार्यालय गई सो पेपरमा डेट राखी बायोमेट्रिक गर्नुहोला र काठमाडौँमा रहेका साथीहरूले नारायणहिटी दरबारबाट गर्दै हुनुहुन्छ भने जुन डेट बुक गर्नुभएको छ सोही डेटमै बायोमेट्रिक गर्नुहोला। बायोमेट्रिक गरिसकेपछि तपाईहरूलाई राष्ट्रिय परिचय पत्र नम्बरसहितको पेपर दिने गरिन्छ।
र राष्ट्रिय परिचय पत्र आउन भने केही महिना लाग्ने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।